राज्यले चाहिँ बडी बिल्डिङ खेलाडीहरूलाई चाहिँ राम्रो सहयोग गरेको छैन।
पहिलो हुनेलाई ५ लाख नगद पुरस्कार देखि सुरुवात गरेर तपाईँको चाहिँ 10 जनासम्मलाई पुरस्कृत गर्नुभयो गर्ने योजना छ तपाईँको, होइन?
हजुर। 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 हाम्रो पुरस्कार, नगद पुरस्कार नै हाम्रो टोटल हाम्रो 14 लाख जान्छ, 14 लाख 5 15 लाख।
आदरणीय दर्शकवृन्द नमस्कार, म रञ्जित धमला जागरण न्युज.कमको अतिथिसँगको संवादमा छौँ हामी यतिखेर। हाम्रा बिचमा हुनुहुन्छ हेल्पिङ क्यापका अध्यक्ष राजेन्द्र महर्जन र ललितपुर बडी बिल्डर एसोसिएसनका अध्यक्ष राजेश रत्न बज्राचार्य। नेपालमा पहिलो पटक open classic championship body builder प्रतियोगिता आयोजना हुँदैछ। यसै विषयमा केन्द्रित रहेर यो तयारी कहाँ पुग्यो बडी बिल्डर प्रतियोगिता भनेर हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ।
धन्यवाद।
यहाँको संक्षिप्त परिचय पाउन।
हजुर, नमस्ते, म राजेन्द्र महर्जन, म हेल्पिङ क्यापको अध्यक्ष। हाल मेरो स्थायी ठेगाना ललितपुर सुन्धारा लुकुसी टोलमा बस्छु। म यो 2001 सालदेखि बडी बिल्डिङ फिल्डमा लागिरहेको छु। हाल म अहिले बडी बिल्डिङको कोच हुँ, कोचिङ गरिरहेको छु।
अनि यहाँको परिचय?
नमस्ते, म राजेश बज्राचार्य। हाल म ललितपुर जिल्लाको सुन्धारा स्थितमा बस्छु। एक्चुअली म चाहिँ काठमाडौँको नयाँ बजारको बासिन्दा हुँ, खुसीबेद नयाँ बजारको। र म बडी बिल्डिङ क्षेत्रमा लागेको 2048 सालदेखि लागिरहेको छु र 2057 सालदेखि एज अ कोच, प्रोफेसनल कोच भएर काम गरिरहेको छु। र हाल चाहिँ म चाहिँ पर्सनल कोचमा कार्यरत छु र म चाहिँ नेप्लिज फेडरेसन एसोसिएसनको केन्द्रीय सदस्य पनि हुँ र नेसनल जज पनि हुँ। धन्यवाद।
यहाँले तपाईँको चाहिँ नि शारीरिक सुगठन सम्बन्धी, फिटनेस सम्बन्धी धेरै अनुभवहरू लिनुभएको छ, होइन? नेपालमा चाहिँ यो शारीरिक सुगठनको सुरुवात कहिले कसरी भयो र यो संस्थाहरू कति छन् अहिले?
नेपालमा शारीरिक सुगठनको संस्था सङ्घ चाहिँ दुईवटा छन् अहिले हाललाई, Nepalese Federation Bodybuilding and Fitness सङ्घ र WBBF दुईवटा छन्। र त्यसमध्ये चाहिँ पुरानो सङ्घ चाहिँ नेपालमा चाहिँ नेप्लिज फेडरेसन हो, जुन IFBB को अन्तर्गत पर्छ, NFBF। र यो सुरुवात चाहिँ 2030-31 सालदेखि नै भएको।
नेपालमा यो शारीरिक सुगठनको अवस्था कस्तो छ त?
पहिलाको भन्दा एकदम प्रगति गरेको छ। जुन आजभन्दा 15-20 वर्ष अगाडिको अवस्था त्यो बेला सायद अलिकति नराम्रै थियो, त्यति राम्रो, तर अहिले हालमा चाहिँ फिटनेस र बडी बिल्डिङ चाहिँ एकदम हाईमा आएछ। हरेक कम्पिटिसन भइरहेछ, खेलाडीहरूलाई चाहिँ माथि राइजमा ल्याइरहेछ। जस्तो पहिलाभन्दा अहिले चाहिँ बडी बिल्डिङमा चाहिँ राम्रो स्कोप पाइरहेछ।
अनि यसमा जीवनयापन गर्न सकिन्छ, सम्भव छ?
जीवनयापन गर्न चाहिँ त्यसैमा लागेर त अहिले चाहिँ सकिन्छ, पहिलाको अवस्थामा चाहिँ सकिँदैन। अहिले चाहिँ कस्तो भने तपाईँको अब बडी बिल्डिङ कम्पिटिसन भइरहेका छन्, त्यसमा अब कुनै पदक राम्रो स्थान ल्यायो भने त्यसलाई चाहिँ क्लबहरूमा कुनै कम्पनीमा राम्रो पर्सनल ट्रेनरको रूपमा काम गर्न पाइरहेछन्। अहिले पर्सनल ट्रेनरमा राम्रो कमाइ भइरहेछ। अब कुनै पनि कम्पनीहरूले चाहिँ उसलाई चाहिँ हायर गरिरहेछ, एम्बेसडरहरू बनाइरहेछ, कम्पनीको एडभर्टाइजमेन्ट गराइरहेछ, त्यसले पनि त्यसलाई राम्रो कमाइ भइरहेछ। अहिले चाहिँ पहिलाको भन्दा पनि अहिले चाहिँ बडी बिल्डिङमा चाहिँ लाइफस्टाइल चाहिँ राम्रो छ भनेर म चाहिँ ठान्दछु।
अनि यसलाई बडी बिल्डरलाई चाहिँ अझ व्यवस्थित बनाएर लैजानको लागि चाहिँ कस्तो रणनीति अपनाउनु पर्ला, राज्यले के गर्नु पर्ला?
राज्यले त सहयोग त गर्नै पर्छ, किन हालसम्म चाहिँ सायद राज्यले चाहिँ बडी बिल्डिङ खेलाडीहरूलाई चाहिँ राम्रो सहयोग गरेको छैन। चाहे त्यो इन्टरनेसनल मेडल जितेका हाम्रो महेश महर्जनजी हुनुहुन्छ, उहाँलाई पनि सायद अस्ति जितेकोमा चाहिँ राज्यले थोरै बहुत सहयोग त गरे होला, तर उहाँले जति मेहनत र जति उहाँले खर्च गर्नुभएको छ, पर्सनल खर्चले जुन मेडल जित्नु भएको छ, त्यो अनुसार चाहिँ राज्यले चाहिँ उहाँलाई चाहिँ त्यति सपोर्ट गरेको छैन। अलिअलि गरे तर पुग्दैन, त्यतिले पुग्दैन। त हाम्रो विचारमा राज्यले अझ बढी सपोर्ट गर्नुपर्छ खेलाडीहरूलाई। राज्यले खेलाडीलाई सहयोग गरे पो इन्टरनेसनल मेडलहरू पाउन सकिन्छ, अझ माथिको स्तरमा अझ धेरै कम्पिटिसन लडेर माथि जान। राज्यले सहयोग नगरेर त आफ्नै पर्सनली त गाह्रो छ। किन एक त यो बडी बिल्डिङ खेल भने एकदम महँगो खेल हो, यसको डाइट हरेक चिजमा महँगो छ, त्यही कारण राज्यलाई सहयोग त चाहिन्छ चाहिन्छ।
होइन, राज्यले पनि अहिले खेलकुद मन्त्रालयले पनि तपाईँको चाहिँ यो अहिले नयाँ नीतिहरू ल्याउँदैछ होइन, भर्खर संसदमा पेस पनि भइरहेछ। यसमा तपाईँले केही अध्ययन गर्नुभएको छ? नीतिहरू के के राख्नुपर्छ, त्यो सुझावहरू दिनुभएको छ तपाईँले?
त्यस्तो सुझाव त हामीले दिन पाए त्यस्तो मौका पाएको छैन होइन। सायद त्यस्तै अब सुझाव लिनुभयो भने
नीति निर्माण तौरमा के के हुनुपर्थ्यो, के के भइदिएन, के के कमी कमजोरी छ त राज्यको तर्फबाट, के कमी कमजोरी छ र तपाईँको खेलाडीहरूको तर्फबाट के के कमजोरी छ त?
राज्यको तर्फबाट त खेलाडीहरूलाई दिने त सहुलियत नै हो, सहुलियत चाहिँ राम्रो दिनु खेलाडीहरूलाई।
नीतिगत कुराहरू केही कमी कमजोरी छैन?
नीति अब भनौँ न तपाईँको खेलाडीहरू चाहिँ अब कुनै पनि विदेशमा जानलाई, कम्पिटिसन लड्नलाई अब त्यत्रो मिहिनेत गरे हुन्छ। राज्यले चाहिँ त्यो विदेशमा पठाउनलाई उसलाई प्रोग्राममा जानलाई उसको बाटो सजिलो बनाइदिनु पर्यो जानलाई। अब त्यसको लागि अब आर्थिक सहयोग पनि गरिदिनुपर्छ। सायद अहिलेसम्म चाहिँ राज्यले त्यस्तो केही पनि गरेको छैन जस्तो लाग्छ।
अब राज्यसँग अपेक्षा के छ त?
त्यही हो, राज्यले राम्रो सहयोग पाओस् खेलाडीको लागि, अझै ठुलो आर्थिक सहयोग पाओस्, भविष्यमा अझै राम्रो खेलाडीहरू उत्पादन गर्न सकोस्। त्यो राज्यले नगरिकन आफ्नो खेलाडीहरूलाई मात्र गर्न त गाह्रै छ,
होइन, के अरे नीति निर्माणमा कमी कमजोरी छैन त्यसो भए राज्यको?
अहिलेसम्म त छैन, मैले देखाए जस्तो लाग्दैन।
अनि बडी बिल्डिङ चाहिँ प्रतियोगिताहरू अनि त्यसपछि यो छ नि के अरे यसलाई भव्य सभ्य बनाउन निम्ति प्रचार प्रसारको कमी कमजोरी भएको हो कि के लाग्छ त यहाँलाई?
राज्यले त्यस्तो प्रचार प्रसार त बडी बिल्डिङलाई केही पनि गरेको छैन, जति पनि गरेको छ आफ्नै प्राइभेट सङ्घ संस्थाले गरेका छन् होइन। जस्तै हाम्रै अहिले यो नेपाल क्लासिकको जुन बडी बिल्डिङ यो कम्पिटिसन भइरहेछ अब आउने भदौ 13-14 गते, त्यसमा पनि त आफै नै लागेर गरिरहेको छु होइन। अब हुन त हामीले त अब प्रदेश सरकारलाई पनि हाम्रो प्रोफाइलहरू चाहिँ प्रपोजलहरू पेस गरेको छ, तर अहिलेसम्म कुनै जवाब आएको छैन होइन। अब त्यो आउला भन्ने आश छ, तर आउँछ आउँदैन त थाहा छैन होइन। त्यो अब राज्यले खास त्यस्तो चाहिँ हामीले केही गरे जस्तो लाग्दैन, जति पनि गरिरहेछ हामीले आफ्नै प्राइभेट सङ्घ संस्थाले गरिरहेछ।
होइन, प्रचार प्रसार कमी कमजोरी देख्छु है मैले अहिले, के हो यो?
प्रचार प्रसार त अलिकति हजुर कमी कमजोरै छ भन्नु पऱ्यो।
यसलाई कसरी त अगाडि बढाउन सकिन्छ त? प्रचार प्रसारले अहिले त के रणनीति बनाउने के त्यो योजना केही छ?
प्रचार प्रसारलाई गर्न त मिडियाले पनि साथ दिनु पऱ्यो हामीलाई होइन। मिडियाले साथ नदिइकन प्रचार प्रसार त अब सायद गाह्रो छ। न त अर्को प्रचार प्रसार भनेको भने हामीले बनेको त फेसबुकमा मात्र हो, मिडियाले साथ नदिएसम्म प्रचार प्रसार त सम्भवै छैन भन्नु पऱ्यो।
हेल्पिङ क्यापले चाहिँ तपाईँको 13 र 14 गते नेपालमा पहिलो पटक क्लासिक के बडी बिल्डिङ प्रतियोगिता गर्दैछ। यसमा यहाँको सहयोगको सद्भाव र कस्तो रहन्छ सङ्घको तर्फबाट भन्नुपर्दाखेरिमा?
सङ्घको तर्फबाट भनेको हामीले चाहिँ नेपाली फेडरेसन सङ्घको तर्फबाट हामीले टेक्निकल सम्बन्धी एकदमै सपोर्ट छ होइन। अब उहाँले अब भनौँ पहिल्यैदेखि नै कम्पिटिसन गराइरहेछ, उहाँलाई सबै आइडियाहरू थुप्रै छन् होइन। योभन्दा अगाडि पनि थुप्रै कम्पिटिसन गराइरहेछन्, हरेक जिल्लामा कम्पिटिसन गर्दा पनि हाम्रो सङ्घले नै हेल्प गरेको हुन्छ। त्यो भनेको चाहिँ अब हामीलाई टेक्निकल सम्बन्धी चाहिँ सङ्घको चाहिँ पुरै सहयोग छ। अरू त अब फाइनेन्सियल सम्बन्धी चाहिँ अब हामी आफैले गरिरहेको छौँ होइन, साथीभाइ मिलेर गरिरहेको छौँ। अरू चाहिँ टेक्निकल सम्बन्धी चाहिँ सङ्घले चाहिँ त्यसको चाहिँ सपोर्ट गरिरहेको छ हामीलाई।
यहाँलाई धन्यवाद। अब यो इन्टरभ्यू चाहिँ मैले हेल्पिङ क्यापका अध्यक्ष राजेन्द्र महर्जनसँग कुराकानी गर्न चाहन्छु। यहाँले पछिल्लो समयमा आएर धेरै हेल्पिङ क्याप खोलेर धेरै कामहरू गर्न खोजिरहेको खेलकुदको क्षेत्रमा होइन, यही भदौको 13 र 14 गते पनि तपाईँले हेल्पिङ क्यापले चाहिँ विभिन्न प्रतियोगिता गर्दैछ बडी बिल्डिङको। यसको विषयमा यो बडी बिल्डिङ प्रतियोगिता किन र के का लागि गर्दै हुनुहुन्छ यहाँले?
हजुर, किन भन्दा अब एउटा म पनि एउटा यही फिल्डमा लागेको हुनाले मैले खेलाडीहरूलाई पनि अलि राम्रो नेपालमा प्लेटफर्म दिउँ भन्ने उद्देश्य लिएर हामीले यो गर्न लागेको। उद्देश्य नभए उद्देश्य छ तर कम छ, कम मात्र देखेको हुनाले मैले अगाडि सबै साथीभाइ सबैले सहयोग हुनाले यसरी अगाडि प्लेटफर्महरू खेलाडीहरूलाई अझ आकर्षित जागर्षित होस्, नेपालमा केही गर्न सकोस्, नेपालमा यिनीहरूले ए हो मैले नेपालमा बडी बिल्डिङ गरेर मेरो बडी फिल्डमा के हो छ भन्ने उद्देश्य लिएर नै म यसलाई अगाडि बढ्न खोजेको।
अब यो क्लासिक बडी बिल्डिङ च्याम्पियनसिप आयोजना गर्दैछ तपाईँले 13 र 14 गते, यसको मूल लक्ष्य के हो त?
हजुर हजुर। मूल लक्ष्य भनेको नि हामीले खेलाडीहरूलाई फोकस गर्ने, खेलाडीहरूले नेपालमा बसेर नेपालमा मैले के गर्न सकोस्, यो नेपालमा यस्तो के गर्दा मैले नेपाल छ सिप बडी बिल्डिङ हाम्रो केही लक्ष्य सिप छ, यसमा केही छ नेपालमा भने हामी विदेश जानु पर्दैन। अहिले त नेपालहरू यति खेलाडीहरू बिरेको कोच राम्रो राम्रो खेलाडीहरू छन्, सब बाहिर गइरहेका छन्, बाहिर गएर बाहिर कम्पनीहरूको नाम उज्जवल गरिरहेको छ। उनीहरू त्यहाँ नगएर हामी नेपालमा बसेर नेपालको देशको नाम उज्जवल गरोस्, नेपालमा बसेर नेपालमा नै मैले के गरेँ यो बडी बिल्डिङ फिल्डमा लागेर छ, यहाँ के उद्देश्यहरू छन्, यहाँ नेपालमा मैले के गर्न सक्छु, यसमा हामीले यो प्रगतिहरूले आफ्नो सिपहरू देखाउँछ क्या, यस्तो च्याम्पियनसिप हामी यो गेमबाट उसले सब देखाउँछ कि उसले उहाँलाई के एउटा कोचिङ अहिले अफरहरू आउने हुन्छ। नेपालमा उसले केही काम पाएपछि उसले बाहिर जानु अवश्य पर्दैन। जस्तै यहाँ कुनै सिप नदेखेको कारणले थोरै मात्र सिप भएको थोरै छ, तर त्यही म नेपाल म पनि त्यही फिल्डमा लागिरहेको हिँडेको छु। मैले बाहिर बसेर पनि त्यही सबैको गुनासो बोकेको छु, नेपालमा मैले केही गर्न सकेन कि यस्तै कारणले हामी नेपालमा केही गर्न सक्छु भन्ने एउटा धारणा होस् खेलाडीहरूमाथि भन्ने त्यही उद्देश्य लिएर म अगाडि बढेको हो।
यो तपाईँले यो प्रतियोगिता गर्नको लागि होइन धेरै आर्थिक सहयोग चाहिँ साथै अथवा अन्य सहयोगहरू पनि धेरै चाहिन्छ, तर यो सहयोग कसरी जुटाइरहनु भएको छ त?
हजुर हजुर चाहिन्छ। हजुर, यो सहयोग कसरी जुटायो भने हामीले यो हाम्रो टिम छन्, जस्तै ललितपुर बडी एसोसिएसनका राजेश बज्राचार्य, हाम्रो यो ग्रिन आर्ट मिडियाको प्रवीण लाखुर, हेल्पिङ क्यापबाट म राजेन्द्र महर्जन, हामी टिमसँग आफ्नो पर्सनली पैसा राखेर अनि साथीभाइबाट सहयोग लिएर साथीभाइसँग हामीले यो सहयोग जुटाएर जस्तै हामीले टिकटहरू सेल गरिरहेको छु। टिकटहरू हामीले 1000 रुपियाँ टिकटबाट हामीले 500-600 टिकट हाम्रो सेल्स भइसकेको छु। त्यसबाट हाम्रो कलेक्सनहरू हाम्रो आर्थिक सहयोगहरू पुगिरहेको छ। त्यही आर्थिक सहयोगबाट नै हामीले खेलाडीहरूलाई वितरण गर्ने।
राजेन्द्रजी, हेल्पिङ क्याप संस्थाको तपाईँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, यसको खोल्नुको मुख्य उद्देश्य के हो त?
हजुर, मुख्य उद्देश्य नै हामीले गेमको लागि क्लासिक नेपाल क्लासिकको बडी बिल्डिङ गेमको लागि हामीले एउटा संस्था चाहिने भनेर हामीले शुद्ध हेल्पिङ क्याप भनेर एउटा प्राइ लिमिटेड भनेर संस्था दर्ता गरेको हो। यो हाल हाम्रो यो 74 सालमा दर्ता भएको हो। अहिले हाल दर्ता भएर अहिले यो गेमको लागि खेल खेलाडीहरूको लागि उद्देश्य बढाउनुको लागि यो दर्ता गरेको हामीले यो अहिले हालसालै।
यो हेल्पिङ क्यापले के के काम गर्दैछ त भावी दिनहरूमा?
भएपछि हामीले यही खेलाडीहरूको लागि फोकस, खेलाडीहरूलाई नै फोकस पारेर फोकस खेलाडीहरूको लागि नै उनीहरूको लागि उद्देश्य खेलाडीहरू बढाउनुलाई नै काम गर्ने जान्छ। यस्तै प्रोग्रामहरू आयोजनाहरू गर्ने, खेलाडीहरूको लागि केही रोजगारीहरूको वातावरण निकाल्ने यस्तै कामहरू दिनुको लागि हामी गर्दै जानेछौँ अगाडि।
तपाईँले चाहिँ यही भाद्र 13 र 14 गते नेपालमा पहिलो पटक क्लासिक बडी बिल्डिङ प्रतियोगिता गर्दै आयोजना गर्दै हुनुहुन्छ।
हजुर,
यसको तपाईँको छ नि कहाँबाट सुरुवात कहाँ पुग्यो अहिले, तयारी कहाँ पुगेको छ त अहिले?
यसको तयारी अब हाम्रो राम्रोसँग राम्रो भइरहेछ, अगाडि बढिरहेछ। नजिकै आइसक्यो हाम्रो जब 12 दिन 13 दिन बाँकी छ, 12 दिन मात्र बाँकी छ। यसको हाम्रो राम्रोसँग तयारी भइरहेछ। साथीभाइहरूको सबै सपोर्ट पाइरहेछ, म खुसी छु। सबैले सपोर्ट दिनुभएकोमा, हाम्रो सबै साथ दिइराख्नु भएकोमा म धेरै खुसी। अहिले हामीले राम्रोसँग म सफलसँग यो अगाडि बढाउने सक्सेस गर्न सक्छौँ भन्ने म आशा छु। अहिलेसम्म एकदमसँग खुसी छु, अहिले कुनै कमजोरी मलाई देखेको छैन। जस सपोर्टहरू पाइरहेको छु यसमा म धेरै खुसी छु।
हजुरले चाहिँ 13 र भदौको 13 र 14 गते जुन प्रतियोगिता गर्दै हुनुहुन्छ, यसमा चाहिँ पहिलो हुनेलाई 5 लाख नगद पुरस्कार देखि सुरुवात गरेर तपाईँको चाहिँ 10 जनासम्मलाई पुरस्कृत गर्ने योजना छ तपाईँको, होइन?
हजुर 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 हजुर
अनि नेपालमा चाहिँ धर्मश्री पनि 5 लाखको राशिको पुरस्कार छ।
हजुर।
यो पुरस्कार धर्मश्रीसँग तपाईँको कम्पिटिसन हो कि के हो यो?
मैले यो धर्मसिंह कम्पिटिसन गर्न खोजेको होइन। मैले एउटा खेलाडीको उद्देश्य राखेर हामीले यो पुरस्कार राखेको। कुनै संस्था कुनै प्रोग्राम कुनै अर्को धर्मश्री कुनै गेमहरूलाई मैले डोमिनेट गर्न उनीहरूलाई उ गर्न खोजेको, कम्पिटिसनमा आउन खोजेन। उहाँले जे गर्न आउँछ राम्रो, उहाँको जसै राम्रो हामीले पनि गर्न सकोस् भन्ने एउटा उद्देश्य लिएर अगर उहाँले कुनै नराम्रो गरेर उहाँले यत्रो राम्रो राम्रो गेम खेलाइ उहाँले पनि खेलाडीहरूको लागि हेर्नुभएको छ। यसै कारण हामीले पनि एउटा मैले हेल्पिङ क्यापबाट क्लासिक नेपाल बडी यस्तै कारणले अरूले पनि गर्न सकोस्, खेलाडीहरूलाई फोकस गर्न सकोस् भन्ने उद्देश्य लिएर मैले राखेको। कुनै कसै संस्था कुनै गेम कुनै प्रोग्रामलाई मैले डोमिनेट गर्न खोजेको होइन। यो मैले झन् उनीहरूलाई सपोर्ट गर्न खोजिरहेको छु।
अब
उहाँले जस्तो हामीले पनि गर्न सकोस्, हामी पनि अगाडि बढ्न सकौँ उहाँहरू जस्तै भन्ने एउटा धारणाले उद्देश्य लिएर पनि यो प्राइस राखेको।
ठुलो राशिको पुरस्कारले चाहिँ खेलाडीहरूलाई प्रोत्साहन हुन्छ भनेर गर्नुभएको हो।
होइन, ठुलो राशिले पुरस्कार प्रोत्साहन हुन्छ भन्ने कुरा होइन। यो त खेलाडीहरू पछि खेलाडीले उहाँहरूले खर्च गेमको लागि खर्च गर्ने खर्च उसको त्यो एउटा गेमको लागि एउटा कोही खाँदाखेरि उसको खाना खर्च नै उसको आउँछ 3 लाख आउँछ भने हामीले उसको खर्च 3-4 लाख आउँछ, हामीले पुरस्कार राखेको 1 लाख, उसले उसको उद्देश्य के हो? त्यही कारण उनीहरू नेपालीहरू विदेश जाने कारण खोजेको, त्यही कारण हामी नजाओस् भनेर हामीले जस्तै धर्मशील राख्नुभएको छ, उहाँले सही सोचेर राख्नुभएको छ, त्यस्तै कारण हामीले पनि सोचेर राख्नुभएको छ। यसरी अरू अगाडि यसरी सोचेर राख्नु सबैको सपोर्ट पाउँछ, हामी सोचेर अझै बढाउँदै लानु सकोस् भन्ने चाहना राख्छ। हामी खेलाडीको लागि केही आफ्नो मेहनतको फल पाओस्। उनीहरूले यत्रो मेहनत गर्दा धर्मशील यत्रो खाना खर्च निस्किन्छ, उसको खर्च नै निस्किने गरी हामीले कसरी यो राशि त कम गरिदिने? हामीले त राशि कम राख्नु भन्ने पनि हाम्रो आफ्नो लागि फाइदाको लागि आफ्नो लागि हेर्ने होइन, आफ्नो संस्थाको लागि फाइदा गर्छ, हाम्रो खेलाडीको लागि हेर्नु पऱ्यो। खेलाडी एउटा भएपछि खेलाडीको लागि के को लागि कस्तो राम्रो हुन्छ, के गर्दा राम्रो कस्तो हुन्छ त्यो हेर्ने, हामी खेलाडीको लागि हेर्नु पऱ्यो। खेलाडीलाई फोकस गरेर खेलाडीको लागि हामीले मुद्दे राखेर हाम्रो पुरस्कार राख्नुपर्ने हुन्छ। हामी आफ्नो संस्थालाई हेरेर आफ्नोलाई हेरेर पुरस्कार राख्ने होइन कि खेलाडीको लागि हेरेर हामीले राख्नुपर्ने हुन्छ।
यो प्रतियोगितामा कति खेलाडीहरू सहभागी हुँदैछन् त?
हजुर, कति भन्दा म एक्ज्याक्टली भन्छ, अहिलेसम्म हामीले रिपोर्ट आएको यति 100जना हाम्रो टार्गेट त 100 माथि नै टार्गेट छ, तर अहिलेसम्म राम्रो रिजल्टहरू आइरहेको छन्। हाम्रो जिमहरूबाट संस्थाहरू त राम्रो कल गर्दाखेरि हाम्रो फेरि यति जान्छ उति जान्छ भन्दा मिनिमम अन्दाजी हाम्रो अहिले 100जना सुयो भन्ने पनि हुन्छ। अहिले अरू बाँकीहरू आउने बाँकी छन्। हाम्रो विभिन्न भएको जिममाहरू सर्टिफिकेटहरू हाम्रो के फर्महरू बुझाएको छु, उहाँले कलेक्सन गरिरहेको छ। एक्ज्याक्टली हाम्रो रिपोर्टहरू अहिले आइपुगेको छैन, केही दिनमा हाम्रो रिपोर्टहरू आइपुग्छ। त्यही आएपछि हामीले थाहा हुन्छ एक्ज्याक्टली कति संस्था भयो, कतिजना खेलाडी भयो भन्ने कुरा अहिले एक्ज्याक्टली हामीले अहिले भन्न सकिँदैन।
यो छ नि प्रतियोगितामा भाग लिनको लागि प्रक्रियागत कुरा के हो त?
प्रतियोगिता के हो भने यसमा हामीले खालि नेपाली नागरिकता हो, म नेपाली हुँ भन्ने एउटा नागरिकता हुनु पऱ्यो। नेपाली नागरिकता बोकेर उहाँलाई हामीलाई यसमा इन्भल्भ हुन सकिन्छ, हामी भाग लिन सकिन्छ।
कहिलेसम्म सकिन्छ यो?
हाम्रो यो गेम भदौ 13 गतेसम्म हामीले 12 बजीसम्म हामीले खुल्ला गरेका छौँ। तर 13 गतेसम्म उहाँले जति अब कोही कहाँबाट आउनु पर्ने हुन्छ, कोही टाढाबाट, कोही अहिले वर्षाको याम छ, अहिले पानीको हिलो पनि बस जाम यस्तो प्रब्लमलाई ढिलो चाँडै हुन्छ। हामीले उहाँलाई एउटा टाइम राखेको छु, हामीले यही दिन त्यही भदौ 13सम्म 12 बजीसम्म गेम सुरु भइरहेको टाइमसम्म आउनु अगाडिसम्म आउनु पाएन, उहाँलाई हामीले इन्ट्री गरिदिन्छौँ। हामीले यो आज यति दिनसम्म हाल्छु, यति हाम्रो उनलाई रोकटोक गर्दैन। हामी उहाँले नेपाल खेल्न इच्छुक हुने व्यक्तिले 13 गतेसम्म, 13 गतेको 12 बजीसम्म आउन सकिन्छ।
दर्ता गर्नको निमित्त अब नागरिकता एउटा तपाईँ त नेपाली नागरिकता अनि गैर आवासीय नेपालीलाई पनि सहभागी गराउन सकिन्छ भनेर भनिरहनु भएको छ होइन?
हजुर हजुर हजुर।
अब चाहिँ फीहरू लाग्छ लाग्दैन, के छ यो?
फीहरू हामीले लिमिट फीहरू लिइरहेको छु। हामीले 5000 रुपियाँ उनीहरूको शुल्क लिइरहेको छु। हामीले यसरी गरेर हामीले यहाँ काठमाडौँ भ्यालीभित्र हुनेहरूलाई हामीले 5000 रुपियाँ शुल्क लिइरहेको छु। बाहिरबाट आउने हामीले उनीहरूलाई भत्ता पनि दिने गरेको छु। हामीले बाहिरबाट जुन हाम्रो काठमाडौँ भ्यालीबाट आउनेहरूलाई उनीहरूलाई भत्ता शुल्क सुविधाहरू पनि गरेको छु। जस्तै यहाँभित्र हुनेहरूलाई चाहिँ हामीले भत्ता सुविधा गरेको छैनौँ, बाहिरबाट आउनेहरूलाई चाहिँ हामीले भत्ताहरू दिने गरेको छु। उहाँले 5000 फर्म रेजिस्टर गरेको भए 5000 तिर्नुहुन्छ। त्यसको बाद हामीले पनि उहाँले बाहिरबाट आउनेहरू मेम्बरहरूलाई हामीले भत्ता दिने गरेको छौँ।
यो 5000 तिरेर यो प्रतियोगितामा भाग लिन अलि अप्ठ्यारो परेन? के अरे महँगो भयो, अब खेलाडीहरूको त कमाइ हुँदैन, उनीहरूको आर्थिक अवस्था त कमजोर हुन्छ, त्यस कारणले तपाईँको यो सहभागिता अलिक कम हुने हो कि यो 5000 रुपियाँको राशिले गर्दा?
अनि कुनै कम कुनै के हामीले यो उहाँले र धनराशि 5000 दिएको उहाँहरूलाई नै हामीले सबै त्यो जम्मा गरेर कलेक्सन गरेर हामीले उहाँहरूलाई नै पुरस्कार वितरण गर्ने हो, उहाँहरूको लागि नै गर्नु लाग्यो। हामीले कुनै हाम्रो लागि हामीले फाइदाको लागि गर्न खोजेको होइन, यो उहाँसँग 5000 लिनु खोजेको होइन। त्यस बापत हामीले उहाँहरूलाई 5000को बापत हामी सही शुल्क राम्रोसँग दिइरहेको छु। तपाईँहरू चेक गर्न सक्नुहुन्छ। हामीले 5000 हामीले फाइदा लिनु लागेको गर्ने हो कि उहाँहरूको लागि गर्ने होइन। तपाईँ गेम सुरु हुँदा गेमको बेला तपाईँले प्रत्यक्ष रूपमा देख्न सकिन्छ।
तपाईँको यो खर्चको योजना कति छ तपाईँ?
अनुमानै हामीले यो खर्च भनेको हाम्रो लगभग 50 लाखसम्म खर्च गर्नु आउनु छ। हाम्रो पुरस्कार नगद पुरस्कार नै हाम्रो टोटल हाम्रो 14 लाख जान्छ, 14 लाख 5 15 लाखसम्म छ। हाम्रो यो उहाँहरूलाई खाना खोटो सुविधाहरू सबै दिँदाखेरि खर्चहरू निस्केको छ। तर यसमा पनि हामीले उहाँहरूकोबाट आएको 5000 फिस र हाम्रो टिकटबाट हाम्रो साथ टिम मेम्बरले दिएको जुत्ता रकमबाट हामी उहाँहरूलाई नै पुरस्कार वितरण गरिरहेको छौँ। हामीले कुनै हामीले हाम्रो फाइदाको लागि हाम्रो बिजनेस रूपमा मैले लिएको छैन। उहाँ सबै हामी खेलाडीको लागि खेलाडीलाई फोकस गरेर सबै रकमहरू उहाँले यदि यहाँबाट हामीले केही रकम फाइदा बच्यो भने खण्डमा हामीले गएर यो बाह्य पिरियडहरूलाई सहयोग गर्नेछौँ। एउटा कुनै पिरियड भयो जस्तो हामीले यो क्लास हेल्पिङ हाम्रो यो क्लासिक नेपाल क्लासिकले सहयोग गर्नेछौँ।
अब के अरे हेल्पिङ क्यापले चाहिँ यो चाहिँ पहिलो प्रतियोगिता गर्दैछ।
हजुर हजुर
आगामी दिनहरूमा चाहिँ सातै प्रदेशमा प्रतियोगिता गरेर अनि सेलेक्सन भएकालाई केन्द्रमा ल्याएर चाहिँ अनि उनीहरूलाई फेरि कम्पिटिसन गरेर अनि उहाँहरूलाई पुरस्कृत गर्ने योजनामा तपाईँ हुनुहुन्छ होइन?
हजुर हजुर
देश विदेशमा पनि यो कम्पिटिसन चाहिँ गर्ने लक्ष्य छ तपाईँको होइन?
हजुर।
यसको विषयमा अलिकति प्रश्न पार्दाखेरि कसरी पार्न चाहनुहुन्छ?
अहिले हाम्रो भिजिट नेपाल भनेर 2020मा भिजिट नेपाल हुँदैछ। त्यसको लक्ष्य हामीले एउटा टार्गेट, हामीले भिजिट नेपाल हाम्रो बाहिरको पर्यटकहरू पनि नेपालभित्र होस्, एउटा नेपालीहरू पनि भित्र होस् भिजिट नेपालमा, बाहिर बसेका नेपाली दाजुभाइहरू दिदीबहिनी सबैजना हामी नेपालभित्र भित्र होस्। ए नेपालमा पनि अहिले एकदम प्रगति हाम्रो विकास हुँदै गइरहेछ भन्ने जानकारी होस् उनीहरूलाई पनि। हामीले सातै प्रदेश घुमाउनु कारण किन हामी सातै प्रदेशबाट हामीले सातवटा प्रदेशमा हामीले प्रत्येक प्रदेशबाट हामी गेम खेलाएर यसबाट जित्ने विनरलाई हामीले 20 भिजिट नेपालमा फोकस गरेको छौँ। किन हाम्रो नेपाल 7 प्रदेश बनाएको छ, अहिले 7 प्रदेशबाट पनि हाम्रो राम्रो खेलाडी ल्याएर भिजिट नेपाललाई फोकस, हाम्रो विदेश विदेशबाट आउनेहरूलाई ए हो यो 7 प्रदेशको खेलाडीहरू उहाँहरू यति खेल्दैछ भनेर एउटा देखाउन हामीले यो लक्ष्य बनाएर हिँड्दैछौँ।
हेल्पिङ क्यापले भदौको 13 र 14 गते नेपालमा पहिलो पटक क्लासिक बडी बिल्डिङ प्रतियोगिता आयोजना गर्दैछ।
हजुर हजुर।
यस कार्यक्रमलाई सफल, सभ्य, भव्य बनाउन निमित्त यहाँले कस्तो योजना तथा रणनीति तयार गर्नुभएको छ?
हामीले यो सफल गर्नलाई, सबै भव्य गर्नुलाई हामी सम्पूर्ण तयारीहरू गरिदिएको छौँ, गरिसकेको छौँ र सबै मान्यज्यूहरूलाई निवेदनहरू पठाइसकेको छौँ। हाम्रो मन्त्रीज्यू, मान्यज्यू, ललितपुरका मान्यज्यू, मेयरज्यूहरू, हाम्रो खेल प्रशिक्षण खेलाडीहरूलाई, अब यसै गरी हाम्रो इन्टरनेसनल हाम्रो जजेसहरू, यहाँको हाम्रो जजेस कमिटीहरूलाई सबै चिजलाई हामीले सम्पूर्ण ठाउँमा, सबै ठाउँमा हामीले निवेदन पठाइसकेको छौँ। यसलाई अझ हाम्रो अझ उज्जवल अझै ठुलो भव्य गर्नुको लागि हाम्रो सबभन्दा ठुलो हाम्रो मिडियाको, यही मिडिया मार्फत म के भन्न चाहन्छु, मिडियाहरू सबैलाई मेरो विनम्र आग्रह गर्दछु, तपाईँहरूको लागि सबै भएको तपाईँहरूले सफल बनाइदिनु हुनुहुन्छ भने प्रचार तपाईँहरू आइदिएर तपाईँले प्रचार प्रसार गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद, यहाँलाई कार्यक्रममा आइदिनु भयो, स्वागत छ।
हजुर, धन्यवाद।